सचिन किन फेरी यसरी बाटो बाटोमा हिँडेको त नि माग्दै? सचिन किन?
ल भनिदेऊ त किन हिँडेको?
दर्शकबिन, केही समय अगाडि एकदमै धेरै भाइरल हुनुभएको सचिन परियार चाहिँ फेरि पनि उसकै बुवाको कारणले गर्दाखेरि सडकमा माग्दै हिँडिरहेको अवस्थामा चाहिँ शर्मिला वाइबाले फेला पाइसकेपछि यति बेला उहाँहरू चाहिँ बालाजु चौकीमा हुनुहुन्छ र तपाईँले देखिराख्नु भएको छ सचिनको गोजीभरि पैसै पैसा छ।
हेर्नु न सचिन हराएर यहाँ ल्यायो क्या।
उसले चाहिँ मागेर लिएर आएको पैसा चाहिँ बुवालाई लगेर दिने भनेर पनि हामीलाई भनिराख्नु भएको छ। उसले गोजीभरि पैसा हालेको छ। अब नदिने बाबालाई र अब
अनि यो पैसा सचिनलाई राख्छु। ओके बाबा, बेबी ल राख्छु। 400 कति बिल मात्रै दिउँ गरे। माग्न हिँडेको त थुप्रो भयो अरे ऊ। माग्न हिँडेको त थुप्रो।
तिमी कति दिन भयो सचिन माग्न हिँडेको?
धेरै।
धेरै भइसक्यो।
आमा
बिचरा
सचिनको गीत लगाउ न यहाँ। सचिनको म टिकटक बनाउने अनि तिमीलाई म मोबाइल छोडेर जान्छु। हस् हुन्छ।
सचिन किन फेरि यसरी बाटो बाटोमा हिँडेको त नि माग्दै? सचिन किन हिँडे?
ल भनिदेऊ त किन हिँडेको? ल किन हिँडेको भनिदेऊ त,
हजुर।
किन हिँडेको बाटो बाटोमा माग्दै?
किन माग्न हिँडेको?
त्यो बच्चालाई
किन हिँडेको?
पैसा
शर्मिला आन्टीले भेटेर त तिमीलाई लिएर आएको हो यहाँ चौकीमा हो?
बालाजी यहाँ
दिदी तपाईँले कहाँ भेट्नु भयो सचिनलाई?
मलाई एकजना दाइले फोन गर्नुभयो, अमित दाई भन्नेले, नुवाकोटको दाई हुनुहुन्थ्यो।
अँ अँ अँ
शर्मिला भनेको हजुर भनेको त्यो सचिन त तिमीहरूले उपचार खर्च गरेको यताउति गरेको तिमीहरूले पैसा सहयोग गराएको देख्छु। सचिन त यहाँतिर पुरै टोइलेटै टोइलेट सुरालैभरि टोइलेट लिएर हिँड्न आएको त के हो त त्यो त तिमीहरूले यहाँ आउनु पर्दैन भनेर भने। अनि म त कहाँ रहेछ भनेको ठ्याक्कै यो नेपाल टाढा पुलमा रहेछ कि।
अँ
अनि यसको अवस्था त यस्तो छ, म तपाईँहरूलाई अहिले भिडियो पनि पठाइदिउँला।
अँ
एकदम छेरपट्टि लागेको बच्चा एकदम भमिट भएको होइन, अहिले त धेरै फ्रेस भएको कि नानी चाहिँ। अनि त्यसपछि मैले एकदम टेन्सन भयो मलाई, के गर्ने के गर्ने।
हजुर
अब कलौटेले फोन उठाएन, अनि नउठाएपछि त मैले भोजाजीलाई फोन गरेँ। भोजाजी हजुर कहाँ हुनुहुन्छ भनेको, शर्मिला चाहिँ म यतैतिर छु भन्नु। ए के हो सचिनको त्यस्तो चाहिँ भएछ सर हो र भनेर भन्यो। कहाँनिर भनेको नेपाल टाढा पुल भने ठ्याक्कै भोजा सर पनि आइपुग्नु भयो होइन, जीवन पाण्डे सर भोजा सर आउनुभयो।
अँ
तपाईँहरूलाई पनि मैले खबर गरेँ। त्यसपछि गएर अनि मैले सचिनको अवस्था देख्दाखेरि सचिन एकदम बिचारभित्र बसिरहेको छ। मलाई त सिधै के अरे शर्मिला वाइबा पो आएछ मलाई लिन अरे कि बिचरा उसले।
अँ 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 हजुर
त्यसो भने उसले मलाई ठ्याक्कै चिन्यो कि। अनि त्यसपछि मैले सचिन किन यसरी हिँडेको भनेको, मलाई बाबाले कुटेर लखाटेर म हिँडेको। अनि तिमीलाई यसरी पैसा माग भनेको कसले लगाएको त भनेको, मलाई बाबाले लगाएको भनेर भन्यो। अनि तिमी कोसँग बस्न चाहन्छ भन्दाखेरि म मम्मीसँग भनेको। तिम्रो मम्मी कहाँ छ भनेको, मेरो मम्मी पोखरा हुनुहुन्छ भनेर भन्यो कि उहाँले चाहिँ।
अँ
मलाई धेरै दुःख लाग्यो भाइको यस्तो अवस्था देख्दाखेरि, हामीले त्यत्रो सहयोग गरेको त्यत्रो है।
तपाईँले भेट्दाखेरि पनि सचिन बाटोमा माग्दै हुनुहुन्थ्यो?
बाटो भिडियोहरू आउँछ होइन।
हजुर
यो कपडाहरू सबै चेन्ज भएको, बाबुको चाहिँ यो कपडाहरू पुरै चेन्ज भएको छ, यो पुरै बमिटै बमिट थियो।
हजुर
म पुरै दिशा बनाएको छु क्या, मैले नि सफा गरेको हो।
हजुर हजुर
फेरि शर्मिला वाइबाले पपुलर हुनको लागि यो गर्यो त्यो गर्यो भन्नु होला फेरि होइन, यो चाहिँ होइन।
बस एकछिन। हजुर
फेरि यो मैले चाहिँ किनकि मलाई चाहिँ बाटोबाट त्यसरी फोन आएपछि चाहिँ मैले सचिनलाई चाहिँ त्यहाँबाट चाहिँ मैले सहयोग गर्नुपर्छ भनेर चाहिँ हाम्रो बालाजु चौकी, अहिले म चौकीमै छु, चौकीमा मैले चाहिँ प्रहरी बोलाएर चाहिँ मैले जिम्मा लगाइदिएको यो चाहिँ नानीलाई चाहिँ।
हजुर।
अहिले चाहिँ कलौटेलाई फोन गर्दाखेरि कलौटेले फोन मरै उठाउँदैन हेर्ने, कलौटेले एउटै फोन उठाउँदैन। मैले अहिले सुद्धा उसलाई ठ्याक्कै 28 चोटि फोन गरेको छु।
ओहो, 28 कलसम्म पनि सचिनको बाबाको फोन अहिलेसम्म उठेको छैन।
अहिले हेर्नु है, मैले अहिले नि कल गरेँ, बाबालाई फोन गरेको छोरो,
हजुर उठाउनुहुन्न होइन? ल अनि सचिन तपाईँ किन बाटोमा माग्दै माग्दै हिँड्नु भएको त? अनि बाबाले हो पठाउनु भएको? के भनेर पठाउनु भयो बाबाले?
पैसा लिएर आइज भन्नु।
बाबाले
फेरि हावा कुरो गरेको हो कि साँच्ची हो?
साँच्चै।
साँच्ची बाबाले माग्नु पठाएको हो?
हो।
अनि तिम्रो बाबाको त दोहोरी छ, दोहोरीको साउ भन्छ हो कि होइन? दोहोरीको साउ, दोहोरीको साउ होइन?
होइन।
के भन्छ? होइन भन्छ त, के भन्छ?
कति कमायो त, कति माग्यो त नि सचिन? अनि आज कति माग्यो?
आज कति मागे पैसा? खै गनौँ त,
ए भनेपछि केही समय अगाडि बिरामी सचिनलाई फेरि पनि उसको बुवाले माग्न पठाएपछि अहिले फेरि यो अवस्थामा चौकी बालाजु चौकीमा हुनुहुन्छ। आज पनि सचिनको बुवाले चाहिँ उसलाई माग्न पठाएको भनेर चाहिँ यहाँ तपाईँहरूलाई हामीले पैसा देखाइरहेका छौँ।
बिचरा यसरी माग
यो पैसा चाहिँ आज मागेको पैसा रहेछ।
एकछिन है, यो 200 300 रुपियाँ, 340,
मलाई
यो पैसा बाबालाई दिने कि आफै राख्ने त अब?
340, 350 रहेछ।
सचिन
यो पैसा आफै राख्ने कि बाबालाई दिने?
आफै।
आफै राख्ने। अब बाबासँग जाने कि नजाने?
अनि उसले घर चाहिँ चिन्दैन रहेछ।
खोइ घर कहाँ हो बाबु? चिन्दै चिन्ने घर कोठा चिन्दैन? त्यो टोइलेट गनाएर खानेको बस्नै सकै खानेसँग।
ओहो,
घुमाइदिनु पर्ने यसलाई।
अघि मैले त्यत्रो सफा गरेको, फेरि गनाएको छ टोइलेट,
बाबा कहाँ जानुभयो त तिम्रो अनि?
ल
बाबा खोइ त सचिनको
घर।
घर? अनि बहिनी अनि मम्मीहरू खोइ त?
के गर्नु बस्ने?
घरै छ
त्यो गनाएको टोइलेट।
अनि तिमी अहिले स्कुल जाँदैन किन नि? बाबाले नजाने भन्नुभएको?
बाबाले नहाल्छ।
बाबाले स्कुल नहाल्दै भएर तिमी गएनौ।
यो कलौटेलाई चाहिँ ठेगाना चाहिँ लाउनै पर्ने हो कि।
ओहो,
यसको पैसा देखाइदियो है।
एउटा कस्तो हुन्छ भने बाउ जस्तो चाहिँ कलौटे नहोस् कि कसैको पनि बच्चा हो कि।
त्यो
हामीले यो बच्चा बिरामी हुँदाखेरि हामीले कति दुःख गरेर है उसलाई सहयोग उठाउँदै हिँड्यो होइन, उसलाई कति हामीले खर्च गर्नको लागि यहीँ बालाजुकै चौकीहरूको भाइहरू, मेरो दुई तिनजना प्रहरी भाइ हुनुहुन्छ अहिले यहीँ हुनुहुन्छ, उहाँले पनि दिदी मेरो नाम नभनिदिनु, सचिन भाइलाई चाहिँ मेरो तर्फबाट 1000 भनेर यहाँबाट सबैले 1-1 हजार गरेर पठायो। हामीले उसलाई यसरी बचाएको बच्चालाई हेर्नु त आज यो अवस्थामा देख्दा कति दुःख लाग्छ कि। कलौटेलाई के भन्ने, दर्शकले के भन्ने, उसले जन्माएको छोरा त हो, उसको हक अधिकार त लाग्छ, कानुनमा पनि भोलि गयो भने उसको बाउ हो, उसले हक लाग्छ। तर यो अवस्थामा चाहिँ बच्चालाई गर्नु, एउटा बाल गायक कलाकार पनि हुन्छ, गायक भाइ बाबु है, एउटा गीत गाएर आफै सक्षम भएको, आफै भाइरल भएको भाइ पनि हो। उसलाई चाहिँ अब इन्द्रेणीबाट अब भोजराजीहरूबाट के सहयोग आउँदो रहेछ अब हेरौँ। अब उसले चाहिँ राम्रोसँग पढ्न पाओस्, अबको दिनमा चाहिँ यस्तो अवस्थामा चाहिँ मैले नभेटोस् भन्न चाहन्छु म चाहिँ, यही हो।
योभन्दा अगाडि पनि त धेरै पैसा उठाएको हो नि त मिडियाले, खोइ त त्यो पैसा?
पैसा उठायो, अब त्यो पैसा पनि मलाई थाहा छैन होइन, मैले त अब लगेर उसकै आमाको हातमा दिएको कोही पैसा, कोही पैसा कलौटेकै हातमा दिएको मैले त्यो पैसाहरू चाहिँ किन
खायो कलौटे।
कसले खायो?
कलौटे।
कलौटेले खायो पैसा जति कति जति कति लाख जति भएको थियो बाबु, याद छ?
3 लाख।
3 लाख। 3 लाख त होइन, 10-11 लाख जति थियो तपाईँको पैसा। त्यो पैसा जति सबै बाबाले खानुभयो नि त,
बाबालाई अनि कलौटे भन्छ त नि बाबालाई
लाख।
सबै रक्सी खाएर हो बाबाले सकाएको पैसा? सधैँ खानुहुन्छ?
हो।
तिमीले अघि म त्यहाँ जाँदाखेरि चाहिँ ठ्याक्कै मलाई चाहिँ कसरी चिनेको बाबु?
मोबाइलमा
हो, अनि म शर्मिला वाइबा पो मलाई लिन आएछ अरे, त्यस्तो अरे बोलाइदियो बिचरा।
ए भनेपछि बाटोमा माग्दै रहेछ होइन त ऊ अहिले पनि।
यहाँ पैसा देखेँ नि यत्रो पैसा।
कति दिन भयो सचिन मागेर हिँड्न थाले?
कति दिन भयो छोरो भनिदियो, छोरा भनिदियो, धेरै दिन भयो।
धेरै।
धेरै दिन भयो।
यसले हाउ बोल्छ क्या हो, सत्य हो?
होइन।
गीत गाइदेऊ न ल, ल कलौटेको लागि एउटा गीत गाइदिनु त, ल गाइदियो त, ल गाइदियो, गाइदियो त,
कम।
कलौटेको गीत गाइदियो नि त, कलौटेको गीत आएको तिम्रै बाबाको गीत।
कुन?
अनि सचिन अनि मम्मीसँग बस्न मन लाग्दैन सचिनलाई?
लाग्छ।
किन फोनमा कुरा हुन्छ कि हुँदैन तपाईँको आमासँग?
गर्नै दिँदैन कसलाई।
बिचरा।
कलौटेले फोन गर्न दिँदैन मम्मीसँग? किन नि कुट्नुहुन्छ?
ठिक छ।
बाबाले कुट्छ हो सधैँ? ए अनि तपाईँको कान्छी आमासँग बसिरहनु भयो नि तपाईँहरू अहिले?
त्यसको नामै नलियो भन्छ।
कलौटेले आफ्नो उसको तिम्रो मम्मीको नामै नलिउ भनेर भन्छ? ओहो, के गर्नु त शर्मा दिदी, एउटा जन्म दिने आमासँग छुटाएर यसरी सचिनलाई राखिराखेको छ होइन, अब तपाईँहरू जन्म दिने आमालाई नै जिम्मा लगाइदिनुहुन्छ कि के गर्नुहुन्छ?
अब मभन्दा ठुलो कानुन हो, कानुनले के गर्नुहुन्छ, कानुनलाई मैले जिम्मा लगाइसकेँ बाबुलाई चाहिँ होइन। अब यहाँको कानुनले अब के गर्नुहुन्छ, यहाँको डेस्क साहबले, यहाँको इन्सपेक्टर साहबले सबैले भेटिसक्यो बाबुलाई चाहिँ। अब के गर्नुहुन्छ उहाँको हातमा छ यो चाहिँ। अब जस्तो कि अब बच्चा त हाम्रो होइन, सचिन एउटा सबैको बच्चा, सबैले माया गर्छ उसलाई चाहिँ, सबै लगाइ सबैले माया गर्नुहुन्छ उहाँलाई चाहिँ। त्यही भएर चाहिँ सही ठाउँमा बाबुले पढोस्, बाबुको भविष्य राम्रो होस् भन्न चाहना त मेरो पहिल्यैदेखिबाट थियो, तर कहिले सफल भएन कि मेरो चाहिँ। जहिले पनि अब कलौटे मेरो दुश्मनै जस्तो भयो। मैले एक झापड हानेको उसलाई, त्यो झापड त उसलाई धेरै अमूल्य नै भएछ होइन। अब भेट्यो भने चाहिँ म उसको चाहिँ मैले कपाल समातेर गाला पड्किन फेरि हान्छु क्या। यस्तो अवस्थामा छोड्ने हो त बच्चालाई?
त्यही त नि,
यो बच्चा यो अवस्थामा बस्ने, मजाले कृष्ण दाईले पढाइरहेको थियो होस्टेलमा, त्यो ठाउँमा लगेर बसेको बच्चालाई यहाँ ल्याएर बिजोग बनाएर टोइलेट हेर्नु, मेरो जिउ पुरै टोइलेट बनाएको छ। अहिले म तपाईँलाई त्यो भिडियो पनि देखाउँला। त्यो टोइलेट गरेर यो लुगा पनि एकजना दिदीको आफ्नो बच्चाको लुगा उसलाई दिएको बाबुलाई लाउनलाई, यस्तो बिजोग के बमिट गरेर यो छाती दुख्यो भन्छ घरि क्या।
बिचरा, त्यही त नि,
तिमीले माम पनि खाएको छैन है, माम धरी खाएको छैन अहिलेसम्म मैले। यस्तो बिजोग बनाउने हो त बच्चालाई? ल हेर्नु त,
त्यही त नि। हुन्छ ल, अब चौकीले के निर्णय गर्छ त्यसपछि फेरि पनि हामी जोडिन्छौँ।
चौकीले चाहिँ उसकै आमासँग जिम्मा लगायोस्। आमाभन्दा ठुलो बाउ हुँदैन, बाउले कहिले पनि त्यो माया पनि देखाएन। यत्रो पैसा उठ्यो, अहिले त सचिन पढेर यस्तो राम्रो ठाउँमा पढ्नुपर्ने, यति राम्रो ठाउँमा उ गर्नुपर्ने होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो बाउसँग चाहिँ नराख्ने, आमासँगै राख्ने। बाउको अदालतमा गएर बाबुले बोल्यो भने पनि म मम्मीसँग बस्नु पऱ्यो भने बाबुको जित हुन्छ क्या।
डबल गर न।
बाबुले चाहिँ बोल्नु पऱ्यो, म मम्मीसँग बस्न चाहन्छु कि बाबासँग। तिमी मम्मीसँग बस्न चाहन्छु कि बाबासँग?
मम्मी।
बाबासँग होला, मम्मी हो।
मम्मी हो।
ल तिम्रो मम्मीलाई हामी फोन गरिदिन्छु, मम्मीसँगै जाने। हस् हस्।
हस्।
अब यसरी बाटोमा नमाग्ने है।
हस्।
तिमी त ठुलो कलाकार हो नि, तिमी त्यसरी माग्न मिल्छ त? तिमीलाई कसले माग्न पठाएको भन त, नढाँटिकन।
बाबा।
बाबाले हो। यो फेरि शर्मिला आन्टीहरूले सिकाएर भन्न लगाएको भन तिम्रो बाबाले फेरि यो कुरा भन त, तिमी आफैले भनेको हो? हो, तिमी आफैले चाहिँ बाबाले माग्न पठाएको भनेर भनेको हो कि तिमीलाई फेरि कसैले सिकाएको हो यो भन भनेर?
आफैले
ए आफैले भनेको। अब यो मागेको पैसा चाहिँ कलौटेमा लगेर दिने हो, तिमी आफै राख्नु हो। ल अब चाहिँ मलाई चाहिँ बाबा भाडा जिम्मा नलाइदिनुहोस्, मलाई मम्मी भाडा पठाइदिनु भनेको हो। ल तिमीले प्रहरी अङ्कललाई, यहाँको ठुलो अङ्कललाई चाहिँ के भन्नु भने, अङ्कल म बाबासँग बस्न चाहदिनँ, म मम्मीसँगै जान्छु भनेर उहाँलाई भन्नु है। है भने के भने त पुलिस अङ्कलले हुन्छ भन्नुभयो?
भने। हुन्छ।
ए ल।
हस्।